भनेपछि आज तपाईँ यहाँ हस्ताक्षर अभियान चल्दैछ भनेर थाहा पाउनु भएको थियो तपाईँले?
म 3-4 दिन भन्दा पटक आइसकेँ यहाँ।
ए, आइसक्नु भएको छ।
सदस्यमा हस्ताक्षर गरिसकेँ, त्यो सदस्य पनि बनिसकेँ आज।
अनि अब के पार्टी सदस्य लिइसक्नुभयो?
पार्टी सदस्य लिइसकेँ।
अनि के लाग्छ तपाईँलाई अब यो रवि लामिछानेलाई त सहकारी ठगका मुद्दा लागेका छन्, सहकारी ठगेको भन्छन् जस्तो रवि लामिछानेले त।
यो जुन यो खट्याइ गरिन्छ जुताएर भगाएर गइसकेको थियो, यो चाहिँ अन्याय गरे यो 5वटा जिल्ला धुवाउँदाखेरि पनि उहाँको चाहिँ कुनै गल्ती देखिएको छैन।
गल्ती थुनामा हुनुहुन्छ नि त, गल्ती भएरै थुनामा कारागारमा हुनुहुन्छ।
यो अहिले कारागारमा छ, 5वटा जिल्ला भगाएर अहिले कारागारमा रुपन्देही लगाएर राखेको छ। यो गरेको कारण गर्दा यो केपी ओली पनि हो, केपी ओली अनि गृहमन्त्री त्यो अहिले रमेश लेखक छ।
हजुर।
यो भ्रष्टाचारी हुन्, यो दमन गर्ने खाले हुन् यी खोक्रे नेताहरूलाई। अब यो अब यहाँ देखाएर त अब केही लागेन, अब उनीहरूको बहुमतको सरकार छ, त्यो अर्जी गरेर बसेको छ। जति कुकुरलाई भन्दाखेरि टेरेको छैन।
भनेपछि केपी शर्मा ओली रमेश लेखकले चाहिँ रवि लामिछानेलाई अहिले थुनामा पठाएको भन्नुहुन्छ तपाईँ?
अनि त्यहाँदेखि अब 84को अब उनीहरूले राजीनामा दिएका छैनन्, तर 84मा चाहिँ अत्याधिक बहुमतले चाहिँ यो रवि लामिछाने चाहिँ चुनावमा चाहिँ जिताएर छोड्नुपर्छ।
योभन्दा पहिला कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो पो हजुर?
यहाँ मैले त पार्टीमा चाहिँ पहिले पञ्च पनि भयो, त्यसपछि आएर अब 36 सालमा जनमत सङ्ग्रह भयो, त्यहाँदेखि 46 सालमा जनआन्दोलन भयो, त्यहाँबाट गएर 52 सालबाट माओवादी।